तपाईँ घरमा पनि त सानो बच्चा हुनुहुन्छ सानविका, उहाँलाई भेट्न नपाउनु भएको कति टाइम भयो?
त्यो त धेरै दिन भइसक्यो।
तपाईँले अलिक भेट्नै नपाउने कुराहरू पनि छन् नि।
आज कि बुहारी कस्तो हुन्छ भनेर त्यो फिल्ममा हेरेर थाहा पाउनुहुन्छ होला।
कोठामा रुन्छु, घरमै रुन्छु भन्नुभयो होइन, त्यो कलेसहरू जे छ नि त्यो पनि फिल्मभन्दा कम छैन क्या अहिले दर्शकहरूको लागि चाहिँ। त्यो कुराले चाहिँ तपाईँको मन दुखेर कतिको रुनुहुन्छ घरमा एक्लै?
मन दुख्छ होइन। आज कि बुहारीहरू सबै एकदम कडा छन्।
करिश्मा भाउजूले चाहिँ जान्वीजीलाई ब्लक गर्नु भएको छ भनेर भन्ने कुराहरू आइसकेको छ होइन।
त्यो इन्टरभ्यूमा म आफै छु त्यहाँ 1.5 घन्टाको इन्टरभ्यूमा। खै मैले त त्यस्तो भिडियो हेर्न पाउँदिनँ भनेर भनेको थिएँ कि त्यो चिज मैले पनि पाउँदिनँ।
बस्नेत परिवार सबैजनाले एक अर्काको भिडियो देख्न नपाउने भनेको चाहिँ किन त ब्लक गरेरै त होला। आज करिश्माजी पनि आउनु भएको थियो, करिश्मा भाउजू नै आउनु भएको थियो, भेट भयो कि भएन करिश्मा?
हो र छैन छैन, मलाई थाहा भएन हो र।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
कस्तो लाग्यो हजुरलाई हर्ष?
हर्ष एकदमै दामी नै लाग्यो, नाम अनुसारकै छ एकदम। दर्शकहरूले फिल्म हेरेर जब बाहिर निस्किनुहुन्छ मुहारमा हर्ष छाउने नै छ।
हजुर, कुन कलाकारको अभिनय चाहिँ तपाईँलाई एकदमै छोयो?
मलाई त सबैको राम्रो लाग्यो यसमा। हाम्रो वर्षा राउत, हाम्रो खगेन्द्र लामिछाने होइन, सन्तोष पन्त दाई, निर शाह दाई, शर्मिला मल्ल दिदी होइन, सबको। अनि विशेष गरी बाल कलाकार एकदमै मन छुने।
हजुर
अनि अरू पनि को को हुन्छ, हाम्रो विशाल दाईको पनि राम्रो छ होइन। जुन हाम्रो तिनजना त्यो कुरा काट्ने ग्याङ छ नि, हात्ती ग्याङ, उहाँको एकदमै बवाल लाग्यो। कोहीले पुतली ग्याङ भनिरहेको छ, कोहीले हात्ती ग्याङ भनिरहेको छ होइन। एकदम मजा लाग्यो क्या उहाँहरूको।
हजुर, रमाइलो लाग्यो। रुनु भयो कि भएन?
एकदम हाम्रै
रुनु भयो कि भएन?
बेला बेलामा आँसु आउला कि आउला कि जस्तो नि भइरहेको थियो होइन।
हजुर, भनेपछि इमोसनल हुनुभयो।
तर अन्तिममा जब फिल्म सिद्धिन्छ नि, मेरो विचारमा जति पनि दर्शकहरूले यो फिल्म हेर्नुहुन्छ पर्सिबाट लाग्दै नै छ होइन। बाहिर निस्किने बेलामा मुहारमा हर्ष हुन्छ हुन्छ।
हो? तपाईँ कतिको इमोसनल मान्छे हो? जस्तै कुराहरूले हुन्छ नि, पारिवारिक कुराहरूले कतिको टच गर्छ फिल्म हेर्दा?
म हलमा चाहिँ त्यति रुन्न, म कन्ट्रोल गर्छु।
हजुर,
म घरमा एक्लै फिल्म हेर्दा चाहिँ अति रुने मान्छे हो।
हो?
अझ झन् बच्चा भएको फिल्ममा म अझ बढी रुन्छु क्या।
हजुर हजुर
म जस्तै नेपाली बाबु भन्ने फिल्म हेर्दा हलमा जति हेरेँ हेरेँ होइन, पछि युट्युबमा हेर्दा अहिले हेर्दा पनि रुन्छु क्या म। अथवा हिन्दी फिल्मको कुरा गर्ने हो भने अकेले हम अकेले तुम भन्ने एउटा फिल्म छ आमिर खानको होइन, त्यो हेर्दा नि रुन्छु। अनि एउटा सलमान खान र हाम्रो आदित्य नारायणको एउटा बाल कलाकार फिल्म खेलाएको कुन हो त्यो, के त्यो फिल्मको नाम बिर्सी, जब प्यार किसी से होता है जस्तो लाग्छ होइन, त्यो फिल्म हेर्दा पनि रुन्छु।
हजुर,
मलाई बच्चाहरू भएको फिल्म एकदमै मन छुन्छ क्या।
मनपर्छ।
मलाई त आफन्त भन्ने फिल्म हेर्दा पनि रुवाएको थिएँ म होइन। धेरै फिल्म छ त्यस्तो। र यो हर्षमानी बाल कलाकार, उहाँको नाम पनि हर्ष नै रहेछ होइन। उहाँको काम यति राम्रो छ कि यति क्युट बच्चा छ होइन, साँच्चै होइन त्यो बच्चाको कृष्ण जस्तो लागिरहेको क्या, एकदम मन छुने अभिनय गर्नुभएको छ। सबको, सबै कलाकारको एकदम राम्रो छ।
हजुर, ओके। बच्चा कलाकार भएको चाहिँ एकदमै फिल्म मनपर्छ भन्नुभयो होइन, तपाईँ घरमा पनि त सानो बच्चा हुनुहुन्छ सानविका, उहाँलाई भेट्न नपाउनु भएको कति टाइम भयो?
सान्विका हामीभन्दा नि यति भाइरल छ कि होइन, म काठमाडौँमा भएन भने मैले देखिरहेको हुन्छु।
होइन, मतलब तपाईँले पर्सनली
किनभने उसको
पर्सनली भेटेको, बोक्न नपाएको, हग नगरेको?
भेट्न नपाएको चाहिँ कति भयो?
त्यो त धेरै दिन भइसक्यो, किनभने म अहिले एउटा सुटिङमा पनि छु, आज कि बुहारी भन्नेको होइन। अनि त्यो आज कि बुहारीबाट सुटिङ सिधाएर आएको मात्रै थिएँ, फेरि 3-4वटा गीतको सुटिङ गर्न फेरि अस्ति हामी उता के पो भन्ने ठाउँ छ उता गइयो होइन, अब भेटिन्छ
होइन, मतलब तपाईँ कुरा किन तपाईँले यस्तो के अरे दाइले भन्नुभयो चपाइ?
तर सुटिङमा त अरू बेला पनि तपाईँ सुटिङमै त व्यस्त हुनुहुन्थ्यो।
होइन। मैले भने नि सान्विकालाई त हरेक दिन देखिन्छ, लाइभ कुन बेला भेटाएको छ भनेर सोध्नु भयो होइन, लाइभ नभेटा धेरै दिन भइसक्यो नि त, त्यो पो भनेको छु मैले।
हजुर, होइन, पहिला त अब सधैँभरि तपाईँहरू सँगै हुनुहुन्थ्यो होइन, अनि अहिले त अब तपाईँले अलिक भेट्नै नपाउने कुराहरू पनि छन् नि त, तपाईँले भेट्नै पाउनुहुन्न अरे भन्ने कुरा।
होइन होइन म होइन होइन त्यस्तो होइन, किनभने होइन सान्विकासँग मात्रै होइन कि होइन, मेरो अरू घर परिवारका मान्छेहरू छ नि मेरो हतपत भेट हुँदैन। किनभने म राति घर पुग्ने बेला जस्तै अहिले कति बजी थाहा छैन, तपाईँले मेरो घरकोमा राति 12 बजी गयो भने मलाई भेट्दैन। मेरो घर जाने टाइम भनेको 2-3 बज्छ जहिले पनि। म सान्विकासँग मात्रै होइन, मेरो घर परिवारको अन्य मान्छेहरू छ नि हतपत मेरो भेटै हुँदैन। अनि म बिहान जुन बेला उठ्छु सुटिङ बाहेक होइन, सुटिङ नभएको दिनमा म उठ्ने बेला दिउँसोको 2-3 बजे, त्यस्तो छ मेरो दिनचर्या चाहिँ।
यो आजकलको बुहारी भन्नुभयो नि अघि होइन, आज कि बुहारीको कथा कस्तो छ तपाईँको?
त्यो अहिले भन्न मिल्दैन, सिरियल होइन हो, हाम्रो एनबी महर्जन दाईको एकदमै बवाल फिल्म बनिरहेको छ त्यो पनि होइन। हाम्रो पुराना निर्माता मदन ताम्राकार दाई होइन, उहाँ निर्माता हुनुहुन्छ भने एनबी महर्जन दाई निर्देशक हुनुहुन्छ। एकदमै बवाल रूपमा बनिरहेको छ आज कि बुहारी होइन। त्यसो स्टोरी त अहिले खोल्न मिल्दैन, फेरि मदन दाईहरू एनबी दाईहरू रिसाउला। अब त अब होला केही महिनापछि रिलिज होइन, त्यसपछि दर्शकहरूले थाहा पाइहाल्नुहुन्छ आज कि बुहारी कस्तो हुन्छ भनेर त्यो फिल्ममा हेरेर थाहा पाउनुहुन्छ होला।
ओके, जस्तै फिल्म हेरेर त हुन्छ नि कोठामा रुन्छु घरमै रुन्छु भन्नुभयो होइन, तपाईँको अहिले फ्यामिली हुन्छ नि कुरा त्यो कलेसहरू जे छ नि त्यो पनि फिल्मभन्दा कम छैन क्या अहिले दर्शकहरूको लागि चाहिँ। त्यो कुराले चाहिँ तपाईँको मन दुखेर कतिको रुनुहुन्छ घरमा एक्लै
मिडियामा आएको देख्दाखेरि मन दुख्छ, तर घरमा त्यो सोभित दाइ मेरो त्यस्तो केही पनि छैन।
है?
सोभित दाईसँग नभए पनि सोभित दाई र तपाईँको बिचमा त केही छैन, त्यो थाहा पाइसक्यो होइन। तर बुहारीसँग, आजकै बुहारी भन्नुभयो नि, आजकै बुहारीसँग अलिकति होइन, आजकलको अलिक बुहारीसँग अलिकति
फिल्मको नाम
कस्ता हुँदो रहेछ आजकलको बुहारी?
होइन। आजकी बुहारीहरू सबै एकदम कडा छन्, एकदम होइन हिम्मतवाली छन् होइन, निडर छन्। त्यही चिज हामीले आजकी बुहारीमा देखाउन खोजिरहेछौँ होइन। आजकी बुहारी जहिले आउँछ तब हेर्नु होला हलमा गएर।
तब म अर्को कुरा स्ट्रेट सोधिहालेँ होइन। अस्ति तपाईँहरूले एउटा कार्यक्रममा भनेअनुसार चाहिँ हाम्रो करिश्मा भाउजूले चाहिँ जान्वीजीलाई ब्लक गर्नु भएको छ भनेर भन्ने कुराहरू आइसकेको छ होइन। अनि त्यसपछि त्यो त उहाँले आफै भन्नुभएको छ, किनभने
केमा आयो त्यस्तो
तपाईँहरूकै सोमा, तपाईँहरूले गर्नुभएको सोमा
तपाईँ पनि हुनुहुन्थ्यो, भाउजू मिना भाउजू नि हुनुहुन्छ र जान्वीजी पनि हुनुहुन्छ होइन।
मलाई थाहा छ। त्यो इन्टरभ्यूमा म आफै छु त्यहाँ 1.5 घन्टाको इन्टरभ्यूमा होइन।
हजुर हजुर,
तर त्यो जानुले त्यसमा के भनेको छ भने
मैले देखाएको छैन भन्नुको कारण त्यही त हो, ब्लक गरेपछि उहाँले देख
उसले ब्लक गरेको छ भनेर भनेको छैन, तर त्यो मिडियामा टिकटकमा रिलमा काट्ने बेलामा चाहिँ होइन जानुले ब्लक गरेर भनेर आयो होइन। त्यो इन्टरभ्यू म आफै छु त्यहाँ होइन। जानुले के भनेको छ भने खै मैले त त्यो भिडियो हेर्न पाउँदिनँ भनेर भनेको थियो कि, त्यो चिज मैले पनि पाउँदिनँ,
भनेपछि ब्लग गरिरहेको छैन,
मलाई थाहा छैन, I don't know.
हजुरले हेर्न पाउनु भएको छैन?
होइन। यस्तो यस्तो हो, तपाईँ आफू
अब यहाँ पनि फेरि मलाई नि ब्लक गरेर भनेर आउने होला होइन, किनभने म त्यति हेर्दै हेर्दिनँ क्या।
मलाई तपाईँहरू सुन्नु न दाइ, बस्नेत परिवार सबैजनाले एक अर्काको भिडियो देख्न नपाउने भनेको चाहिँ किन त ब्लक गरेरै त होला नि।
खै त्यो अब मिडियालाई सोध्नुपर्छ, त्यो जुन टिकटक रिल्सहरू काटेर हालिरहेको छ नि उहाँहरूलाई सोध्नुपर्छ, र त्यहाँ कमेन्ट गर्ने मान्छेहरूलाई सोध्नुपर्छ, र बिचबिचमा आएर जो उचाल्ने पछार्ने हुन्छ नि बेला बेला भिडियो आइरहेको हुन्छ उहाँहरूलाई सोध्नुपर्छ। मलाई चाहिँ यसबाट केही पनि थाहा छैन।
भनेपछि यो भित्रको अलिक कलह चाहिँ बाहिर हेर्ने मान्छेले नै लिएर आएका हुन् त घरभित्र?
खै कला भन्ने हो नि होइन, मेरो चाहे सोभित दाईको परिवार हो चाहे बस्नेत परिवार, सोभित दाई र मेरो मात्रै होइन, त्यहाँ थुप्रै अरू पनि हुनुहुन्छ क्या होइन। मेरो कोहीसँग पनि आजसम्म त र ममा कोहीसँग नि भएको छैन आजसम्मै। अब त्यो भित्रभित्रै कसैले होइन मनमा नै मलाई कसैले रिस गर्छ भने I don't know, मलाई थाहा छैन होइन। तर मेरो आजसम्म कुनै पनि सानो बच्चादेखि वृद्ध वृद्धासम्म मेरो तर्फबाट र मेरो परिवारको तर्फबाट होइन कोहीसँग नि हाम्रो त र ममा पनि भएको छैन मेरो तर्फबाट
ओके, आज करिश्माजी पनि आउनु भएको थियो, करिश्मा भाउजू नि आउनु भएको थियो, भेट भयो कि भएन करिश्मा?
र छैन छैन, मलाई थाहा छैन हो। र
भनेपछि तपाईँहरूलाई थाहै हुँदैन रहेछ, एउटै परिवारको मान्छे एउटै प्रिमियरमा आउँदै हुनुहुन्छ, आएको गएको तपाईँहरूलाई थाहै नहुँदो।
आएको गएको
यसमा के भन्छ, म अहिले मेरो अहिले भर्खर एउटा प्रचार पनि गरिदिइहाल्नु, भर्खरै मेरो अर्को एउटा गीतको रिलिज भइरहेछ अहिले भर्खरै, होइन चञ्चले चुलबुले अहिले भर्खर रिलिज भइरहेछ, चञ्चले
आजकी बुहारी।
आज कि बुहारी?
चुलबुले हो नि, होइन हो चञ्चले चुलबुले, हाम्रो शिवु पाण्डे छ नि, शिवु पाण्डे र म मोडल हो त्यसमा, करिश्मा साई, त्यो गीत अहिले करिश्मा साई
करिश्मा चाहिँ करिश्मा साई,
ए करिश्मा केसी होइन,
त्यो गीत अहिले भर्खर रिलिज थियो।
करिश्मा केसी
तर म यो यहाँ किन आएँ भने होइन, हाम्रो एकता पौडेलजी मेरो एकदमै श्रद्धेय निर्देशक स्वर्गीय शिव रेग्मीजीको भान्जी पनि हुनुहुन्छ होइन, उहाँले अस्तिदेखि मलाई कल गरिरहनु भएको थियो क्या, तपाईँ चाहिँ आउनै पर्छ है, तपाईँ चाहिँ आउनै पर्छ भनेर होइन, मलाई आफैले कल गरेर भनिरहनु भएको थियो होइन। ओहो ल यहाँ चाहिँ जानुपर्छ भनेर म आएको। अब यहाँ मेरो को को आएको छ नि मलाई के थाहा त। अब हाम्रो आजकी बुहारी, फेरि आजकी बुहारी नै भनेछु मैले, भर्की बुहारी होइन, खै बोलाउनु त यहाँ सँगसँगै
बुहारीसँग धेरै लगाव छ है केटाहरूलाई
होइन होइन, त्यही त करिश्माजी निस्किहाल्नु भयो होइन।
गरौँ नि त। अहिले
अनि त्यसपछि होइन आजकल करिश्माजी पनि म्युजिक भिडियोतिर होइन लाग्नु भएको छ, खेल्दै हुनुहुन्छ होइन, तपाईँ नि म्युजिक भिडियोमा हुनुहुन्छ, दुईजनालाई सँगै देख्न पाइएला कि नपाइएला बुहारी र तपाईँको
सँगै देख्न पायो भने त्यो गीत चाहिँ यत्तिकै बुस्टै नगरिकन भाइरल हुन्छ, यति चाहिँ भनिदिन सक्छु म
है।
है?
होइन।
खोइ त आज सँगै आउँदा त देख्न पाइएन सँगै।
म किनभने फिल्म सुरु हुने बेला आएको थिएँ, मलाई यहाँ को को आएको छ मलाई कसरी थाहा पाउनु त, म त यहाँ छ भनेबाट खोजेर ल्याऊ सँगै इन्टरभ्यू हानिदिन्छु, यो नि भाइरल हुन्छ होइन।
हजुर हजुर
ए जयकिशन र करिश्मा सँगै इन्टरभ्यू दिइरहेछ भन्ने हुन्छ, अरूले खिच्न पाएको छैन, खोज्नु पऱ्यो।
हस् दाइ, उहाँ निस्किसक्नुभयो, thank you so much. अर्को दिन कुनै दिन ल।